रास्वपाका सांसदहरू आज प्रतिनिधि सभाको बैठकमा नेपाली राष्ट्रिय क्रिकेट टोलीको जर्सी लगाएर पुगे। संसद भवनमा देखिएको जुन दृश्य अहिलेसम्मकै नौलो थियो, सायद अहिलेसम्म कुनै सांसद मन्त्रीहरूले जर्सी लगाएर संसद भवनमा छिरेका थिएनन्। रास्वपाका 12 जना क्रिकेट प्रेमी सांसदहरू जर्सी लगाएर संसद भवन पुग्दा सबैको नजर उतैतिर थियो। उनीहरू आफ्नै तालमा थिए। जर्सी लगाएर सजिएका कोही मोबाइल चलाउँदै थिए, कोही गफ गर्दै थिए, कोही यताउता डुल्दै थिए अनि गफ गफ गर्दै मुसु मुसु हाँस्दै थिए। त्यसपछि उनीहरू सबैजनाले औँला ठाडो गर्दै सामूहिक रूपमा तस्बिर खिचाए। उनीहरू प्रतिनिधि सभाको बैठकमा पनि जर्सी नै लगाएर छिरे। रास्वपाका सांसदहरूले स्टन्ट गरेको भन्दै धेरैले आलोचना गरिरहेका छन् भने धेरैले क्रिकेट प्रेमी सांसद भनेर प्रशंसा समेत गरिरहेका छन्। आज नेपालले विश्वकप खेल्दै गर्दा रास्वपाले संसदबाटै समर्थन गरेको हो, तर काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले न त जर्सी लगाए न त शुभकामना नै दिए भन्दै अहिले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यङ्ग्य गरिरहेका छन्। हुन त त्यो सबैको आफ्नो इच्छा चाहना पनि हो। हुन त आज नेपालले विश्वकप खेल्दैछ, जुन नेपाल र नेपालीका लागि गर्वको कुरो हो। रास्वपाका सांसदहरूले सामाजिक सञ्जालबाट समेत नेपाली क्रिकेट टिमलाई शुभकामना दिएका छन्, तर उनीहरूले जर्सी लगाएर संसद छिरेको विषयले बजारमा चर्चा मात्रै पाइरहेको छैन, तहल्का नै पिटिरहेको छ। सुरुमा सबैले एकसाथ फोटो खिचे अनि सरासर आफ्नो बाटो लागे। उनीहरूले फोटो खिचाउँदा सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति थियो, जुन केही भिडियो र तस्बिरहरू अहिले सामाजिक सञ्जालमा समेत व्यापक भाइरल भइरहेका छन्। अहिले बजारमा सबै पार्टीको भन्दा बढी चर्चा कुनै पार्टीको छ भने त्यो हो रास्वपा। युवा पुस्ताले औधी मन पराएको रास्वपाका सांसदहरूले आज संसदमा निकै रमाइलो दृश्य देखाए। जर्सी लगाएर संसद छिर्ने रास्वपाका सांसदहरू सोभिता गौतम, स्वर्णिम वाग्ले, निशा डागी, शिशिर खनाल, जीपी अर्याल लगायत थिए, जो अहिले युवा पुस्तामा चर्चित पनि छन्। रास्वपाका सांसदहरूको सामूहिक तस्बिर सामाजिक सञ्जालमा राख्दै सांसद असीम शाहले नेपाली क्रिकेट टोलीलाई शुभकामना समेत दिएका छन्। उनले लेखेका छन्, 10 वर्षको लामो प्रतीक्षापछि आज नेपालले T20 क्रिकेट विश्वकपको पहिलो खेल खेल्दैछ, हार्दिक शुभकामना। खासमा उनीहरूले T20 विश्वकप खेल्न अमेरिका पुगेको नेपाली टिमको समर्थनमा जर्सी लगाएका हुन्। बैठक प्रवेश गर्नुअघि उनीहरूले सामूहिक फोटो समेत खिचाएका थिए। 10 वर्षपछि T20 विश्वकप खेल्न लागेको नेपालको पहिलो खेल नेदरल्यान्डसँग छ। समूह डी को पहिलो खेल नेपाली समयअनुसार राति 9:15 बजेबाट सुरु हुनेछ। आजको ऐतिहासिक खेललाई नेपालले स्मरणयोग्य बनाउन हर सम्भव मेहनत गर्नेछ। आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिताका खेल्ने क्रममा अमेरिकामा रहेका नेपाली क्रिकेट खेलाडीहरूले सोमबार बिहान टेक्ससको युलेट सिटी स्थित पशुपतिनाथ मन्दिर तथा बौद्ध विहारको दर्शन गरेका थिए। नेपाली समाज टेक्ससले गरेको स्वागत कार्यक्रमका बीच उनीहरूले मन्दिरको पनि दर्शन गरेको अमेरिकाबाट प्रकाशित हुने नेपाली अनलाइन हिमालय खबरले सार्वजनिक गरेको थियो। सो अवसरमा प्रशिक्षक मोन्टी देसाई लगायत खेलाडीहरूको सहभागिता थियो। सो अवसरमा नेपाली समाज टेक्ससका अध्यक्ष राजेन्द्र वाग्लेले खेलाडीलाई विजयको शुभकामना दिँदै नेपाली टिमले जित्ने विश्वास व्यक्त गरेका थिए। सोही क्रममा देसाई लगायत खेलाडीहरूले पशुपतिनाथ मन्दिरमा पूजा अर्चना गरेका थिए। त्यस क्रममा मन्दिरका मुख्य पुजारी डाक्टर शेखर पण्डित, मेघराज निरौला वेदको स्वस्ति वाचनबाट विजयको लागि शुभकामना व्यक्त गरेका थिए। अमेरिकाको डाल्लास स्थित ग्रान्ड प्रेरी रङ्गशालामा राति 9:15 बजेबाट सुरु हुने खेलमा दुवै टोली आफ्नो पहिलो जितको लक्ष्यसहित मैदानमा उत्रिनेछन्। आजको खेलमा नेपालका कप्तान रोहित पौडेल, अलराउन्डर दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल र सन्दीप जोरामाथि सबैको विशेष नजर रहनेछ। त्यसबाहेक कुशल मल्ल, गुलसन झा, करण केसी, सोमपाल कामी, ललित राजवंशी पनि सबैको ध्यान रहनेछ। नेपालले यसअघि सन् 2014मा पहिलोपटक T20 विश्वकप खेल खेलेको थियो। पारस खड्काको कप्तानीमा सहभागी जनाएको टिम समूह चरणबाटै बाहिरिएको थियो। तर यसपटक भने नेपाली क्रिकेट टिमले विभिन्न अन्तर्राष्ट्रिय स्तरको म्याच खेलेका कारण यसपटक समूह चरणभन्दा अघिको खेलमा सहभागी हुने लक्ष्यसहित मैदानमा उत्रिने सबैले अपेक्षा गरेका छन्। काठमाडौँमा गत कार्तिकमा मूलपानी स्थित माथिल्लो मूलपानी क्रिकेट मैदानमा भएको एसिया छनौट खेलमा नेपालले संयुक्त अरब इमिरेट्स युएईलाई सेमी फाइनलमा पराजित गर्दै विश्वकपमा स्थान पक्का गरेको थियो र नेपाल र नेदरल्यान्ड्सबीच हालसम्म टी20आईमा 12 खेल भएका छन्। हेड टु हेडमा नेपाल 5 खेलमा विजयी हुँदा नेदरल्यान्ड्स 6 खेलमा जित हात पारेको छ, जबकि एक खेल नतिजाविहीन नै रहेको छ। नेपालले दोस्रो पटक टी20 विश्वकपमा सहभागिता जनाउँदा नेदरल्यान्ड भने पाँचौं पटक सहभागिता जनाउँदैछ। नेपाल र नेदरल्यान्ड दुवै चिर परिचित प्रतिद्वन्द्वी हुन्। 3 महिना अघि नेपालमा नै भएको त्रिदेशीय टी20 श्रृङ्खलामा नेदरल्यान्डले 2 खेलमा जित्दा नेपालले एक खेलमा जित हासिल गरेको थियो। नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाईले नेदरल्यान्ड विरुद्धको खेलका लागि आफ्नो टोली तयारी अवस्थामा रहेकाले प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने विश्वास व्यक्त गरेका छन्। उनले अमेरिकाको हावापानी र त्यहाँको अवस्थासँग भिज्ने राम्रो अवसर पाएको जनाउँदै पहिलो खेलका लागि आफ्नो टोली तयारी अवस्थामा रहेको बताएका छन्। नेपाली टोलीले करिब एक महिनासम्म अमेरिकामा अभ्यास गरेको थियो। त्यसैगरी यस विश्वकप क्रिकेट प्रतियोगितामा सबैभन्दा कम उमेरमा कप्तानीको भूमिका निर्वाह गरेका 21 वर्षीय नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेलले नेदरल्यान्ड विरुद्धको खेलमा उत्कृष्ट क्रिकेट खेलेर देश र नेपाली फ्यानलाई गर्व गर्न सक्ने वातावरण तय गर्ने विश्वास समेत व्यक्त गरेका छन्। यसैगरी यसपटकको विश्वकपमा नेपालका अर्का खेलाडी गुलसन झा सबैभन्दा कम उमेरमा विश्वकप खेल्ने खेलाडीको कीर्तिमानी बनाउने भएका छन् भने पौडेल विश्वकपको सबैभन्दा कान्छा कप्तान रहनेछन्। विश्वकप खेल्ने तयारी अवस्थामा रहेका नेपाली क्रिकेट टोलीलाई उच्च मनोबलका साथ खेलमा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतले शुभकामना समेत दिइसकेका छन्। अमेरिका र वेस्ट इन्डिजमा चालु टी20 विश्वकप क्रिकेटका विजेता टोलीले 24,50,000 अमेरिकी डलर पुरस्कार पाउँदा उपविजेताले 12,28,000 डलर पाउनेछन्। त्यस्तै विश्वकपमा सेमी फाइनलमा पुग्ने दुई टोलीले जनही 7,87,000 डलर पाउनेछन् भने प्रतियोगितामा सहभागी सबै टोलीले 2,25,000 अमेरिकी डलर पाउनेछन्। नेपालको समूहमा टेस्ट मान्यता प्राप्त राष्ट्र दक्षिण अफ्रिका, श्रीलङ्का र बङ्गलादेश छन्।
सम्माननीय सभामुख महोदय, अमेरिकन फिलोसोफर सिडनी जे ह्यारिसले यो डिलिङ विथ डिलेमा भन्ने किताबमा भनेको छ कि हामी उग्र राष्ट्रवादले भन्दा पनि कठोर देशप्रेमले देश बनाउँछ भनेर। उग्र राष्ट्रवादमा जे छ सबै ठिक छ भनेर भन्छ, कठोर देशप्रेममा चाहिँ जे गलत छ त्यसलाई सुधार्नुपर्छ भनेर भन्छ। अहिले कर्मचारीको उत्साहमा देश खोज्न जाँदाखेरि भेटिँदैन, निजी क्षेत्रको लगानीमा देश भेटिँदैन, सबै ठाउँमा हेर्न जाँदै गर्दा बजारमा हेर्न जाँदा देश भेटिन गाह्रो छ, सदनमा त झनै गाह्रो छ, किनकि यहाँ सबैले सबैलाई सिद्ध्याउने प्रयासमा छन्। तर आज विश्वकप खेल्दै गरेको राष्ट्रिय टोली त्यहाँ देश भेटिन्छ सायद। त्यहाँ देशको लागि फर्किएको, खेल्नको लागि फर्किएको सोमपाल कामीलाई देशले स्वागत गर्छ र टोलीले खेल्न दिन्छ। यो घुम्दै आयो र टोलीमा पर्यो भनेर खिसीट्युरी पनि गर्दैन। अरू सबै त्यहाँ हेर्नुहोस्, यादव, झा, शाह, पौडेल सबै साथमा मिलेर खेलिरहेको छ। त्यसैले हामीले आज देश खोज्ने हो भने क्रिकेट टोलीमा पाउँछ। टोलीलाई शुभकामना दिँदै सबैजनालाई।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। Dev complex, Kapan, Kathmandu.
Right सञ्चार, देशको मुहार।